हामीले तपाईहरुलाई अहिले देखाउँदैछौँ, यदि तपाईहरु कतारमा सरकारी निकायबाट कोरोना भाइरसको बारेमा सरकारले दिने सूचना जान्न चाहनुहुन्छ भने वाट्सएपमा कसरी लिन सक्नुहुन्छ। यो तलको लिङ्क हामीले तपाईहरुलाई राखिदिनेछौँ, त्यो लिङ्क क्लिक गर्नुहोला। ओके, लिङ्क क्लिक गरिसकेपछि यो खुल्छ। यसमा चाहिँ हाई लेखेर आउँछ अटोमेटिक, तपाईले हाईलाई सेन्ड गरिदिनुहोस्। हाई सेन्ड गरिदिइसकेपछि उनीहरूले एउटा म्यासेज पठाउँछ, नम्बरले भनेको छ, यो नम्बर कुनै एउटा मध्ये एउटा नम्बर हाल्नु भन्छ उनीहरूले। त्यसपछि तपाईले अरबिकमा चाहिएको हो कि इङ्ग्लिसमा चाहियो कि उर्दूमा चाहियो कि हिन्दीमा चाहियो कि नेपालीमा चाहियो कि मलयालम, 6वटा ल्याङ्ग्वेजमा उनीहरूले दिइरहेका छन् सुविधा। हामीलाई कुनमा चाहियो? 5मा। यसको मतलब कति हाल्नु पर्यो? 5 नम्बर। अब हामी सेन्ड गर्छौँ। 5 नम्बर हालेर क्लिक गरिसकेपछि उनीहरूले यो सेवा कतार सरकारको तर्फबाट कोरोना भाइरस कोभिड-19 को बारेमा जानकारी प्राप्त गर्नको लागि प्रयोग गर्न सक्नुहुनेछ भनेर यहाँ लेखेको छ। अब यो वाट्सएप यहाँ टोटल लेखेको छ राम्रोसित। यसमा चाहिँ तपाईले यसको बारेमा अद्यावधिक जानकारी लिनको लागि यो कुनै पनि बेला आफ्नो नम्बरसहित रिप्लाई गर्नुहोला भनेर भन्यो। अब यहाँनिर तपाईहरुले आफ्नो नम्बर हाल्न सक्नुहुन्छ। अहिलेको नम्बर सुरक्षित रहनुहोला। तपाईको प्रश्न उत्तर भन्ने हामीले 3 हालौँ है त। तपाईको प्रश्न उत्तरमा के छ? ओके, सही उत्तरको लागि तलको नम्बर अनुसार पठाउनुहोला भनेर लेखेको छ। जस्तै कोरोना भाइरस रोग कसरी सर्छ, कोरोना भाइरस रोगको बारेमा मैले अधिक जानकारी कसरी प्राप्त गर्न सक्छु लगायत अरू पनि छ। जुन प्रश्न तपाईलाई यो मध्ये कुनै पनि प्रश्न तपाईलाई हेर्न मन लाग्यो भने तपाईले त्यही नम्बर हालेर पठाउन सक्नुहुन्छ। जस्तै कोरोना भाइरस रोग भनेको के हो भनेर 21 नम्बर हामीले पठायौँ भने अब 21 नम्बरको बारे एक डिटेलमा ल हेर्नुहोस्, यसमा छ यो नयाँ प्रजातिको भाइरस हो जुन प्रथम पटक चीनको हेवेई प्रान्तको युहान सहरमा देखा परेको थियो भनेर टोटलमा यहाँ आएको छ। यसमा चाहिँ तपाईँले डाउनलोड गरेर हेर्न पनि सक्नुहुन्छ के भनेर। प्रश्न उत्तरको लागि, अरू प्रश्न उत्तरको लागि 3 दबाउनु होला, मेनुमा जानको लागि 0 दबाउनु होला भनेको छ। अब हामी यहाँ 0 थिचौँ। फेरि 0 थिचेपछि हामी कहाँ जान्छौँ भन्दा ल यहाँमध्ये कुनै अरू चाहियो हामीलाई भनेर। अब हामीलाई अहिले चाहिँ यस समयमा महत्त्वपूर्ण फोन नम्बरहरू के के हुन् हामीलाई जान्नु पर्यो। 10 दबाउँ हामी। आपतकालीन नम्बर 999, कोभिड-19 को हटलाइन 16000, क्वारेन्टाइन नियमहरूको पालना नगरेको गुनासोको लागि यति नम्बर, श्रमिकको गुनासोहरू 5 लेख्नुहोस्, त्यसपछि तपाईँको अगाडिको आइडी नम्बर, भिजा लेख्नुहोस् र 92727 मा एसएमएस पठाउनुहोस् भनेर लेखेको छ। फेरि यसको अरू कुनै चाहियो भने 3 दबाउनुहोस्, यसको उत्तरको लागि, प्रश्न उत्तरको लागि होइन भने मेनुमा जानुहोस्। 3 दबायो भने प्रश्न उत्तर आउँछ। प्रश्न उत्तरहरू हेर्नु यहाँनिर ल सबै डिटेलमा छ। अब यहाँनिर फेरि 0 दबाएर हामी मेनुमा जाऊँ, अरू केही जान्नु पऱ्यो भने। यहाँनिर अरू के छ, घरमा बस्नु होला भन्नेमा के रहेछ हेर्नु है त, 8 number. Okay, stay at home. Corona भाइरससँग सुरक्षित रहन आफ्नो सुरक्षाको लागि सबैभन्दा उत्तम उपाय भनेको घरमा बस्ने हो। सरकारले यसको लागि निम्न कुराहरू अवलम्बन गर्न अनुरोध गरेको छ। अत्यावश्यक काम बाहेक सबै आफ्नो घरभित्र बस्ने, कुनै पनि प्रकारका सामाजिक भेला वा सामूहिक भेला प्रतिबन्ध। यो जति पनि चिज छ यो सबै तपाईहरुले सबै जानकारी यहाँबाट सजिलै पाउन सक्नुहुन्छ। एकदमै राम्रो इनिसिएटिभ कतार सरकारको। यसमा तपाईले अरू क्वेसनहरू सोधेर त्यहाँबाट एन्सर पाउने भन्ने चाहिँ हुँदैन। यो अटोमेटिक एउटा सिस्टम हो जुन सिस्टम अन्तर्गत यहाँनिर आएको हुन्छ। त्यसैले तपाईहरुले यो कुरा बुझ्नुभयो होला। र अरू केही कन्फ्युजन छ भने हाम्रो कमेन्टमा पनि यहाँले लेख्न सक्नुहुन्छ। हेरिदिनु भएकोमा thank you so much. यो भिडियो तपाईहरुलाई इजी होस् भन्ने हिसाबले श्रमिक सञ्जालले तयार पारेको हो। यदि यहाँहरू पनि श्रमिक सञ्जालसँग जोडिन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज लाइक गर्नुहोला, फलोइङमा सी फर्स्ट गर्नुहोला। साथै हामीले हरेक दिन बेलुका गर्ने एउटा लाइभ छ फेसबुक लाइभ, त्यसमा पनि यहाँहरू सहभागी हुन सक्नुहुन्छ। Thank you so much.